यो मदन भण्डारी राजमार्ग हाइवे हो। र यो मैले तपाईहरुलाई देखाएको ठाउँबाट चाहिँ गाईघाट बजार पुग्नलाई लगभग 100, 200, 300 मिटर जस्तो होला। र यो अब हाइवे चाहिँ पूर्वको, अब हुन त अहिले बन्दैछ यता यो केराबारी, धरानबाट केराबारी हुँदै लेटाङ निस्किँदै अब यो पूर्व कता बिर्ता मोड मलाई लाग्छ नेपालको सिमाना काँकडभिट्टै पुग्ने हो कि हैन, तर म लेटाङसम्म चाहिँ यो बाटो हिँडेको छु। र यो पूर्वबाट आउने बाटो हो। र यो गाईघाट बजार क्षेत्र चाहिँ मेरो गाउँ हो। र यो मैले देखाइरहेको छु, यो पहिले एकदम अहिले पनि खेती छ, यो अत्याधिक खेती हुने ठाउँ हो। र यो पारी देखेको चाहिँ उदयपुर सिमेन्ट फ्याक्ट्री हो। पहिले चाहिँ हामी काठमाडौँ जाँदा यो बाटो, पूर्व जाँदा यो बाटो हुन्थ्यो। यहाँबाट यो यसलाई देउरी भन्छ, त्यसपछि बकाहा हुँदै मतिगढा हुँदै यसरी आउँथ्यो। तर अहिले यो मदन भण्डारी राजमार्ग बनिसकेपछि हामीलाई पूर्व जानुलाई लाहान हुँदै कञ्चनपुर हुँदै जानु पर्थ्यो भने अहिले चाहिँ हामी सिधै यता बेलटार, बसाहा, रामपुर हुँदै चतरा निस्किएर हामी चकलघट्टीबाट, झन्डा चोकबाट धरान जानु र उता इटरी जानु बाटो छुटिन्छ। भनेदेखि अहिले अब पश्चिम जानुलाई लाहान गइराख्नु पर्दैन। अहिले यो बाटोले गर्दाखेरि एकदम हामीलाई विशेष एकदम यो सहज भएको छ, धेरै समयको बचत। र त्यसपछि अब यो मैले तपाईँलाई देखाएको बाटो यो पश्चिम जाने काठमाडौँ। अब यहाँबाट अब पहिले अब भनौँ न हाम्रो गाउँ यहाँ पहिले गैरुङ, त्यसपछि झिल्के टोल, अनि त्यसपछि साइखोला, मलाई लाग्छ त्यसपछि चुवाडे, चुवाडेदेखि अब हाम्रो एउटा के ठाउँ मुर्कुची, बजारै त पुग्दैन, मुर्कुची हुँदै त्यसपछि नेपालटार, नेपालटारबाट कटारी, कटारीबाट त्यसपछि दुधौली, दुधौली हुँदै हाम्रो भिमान पुग्छ। भिमानबाट त्यसपछि राइट लाग्दाखेरि चाहिँ काठमाडौँ जाने है, सिन्धुलीको बाटो हुँदै र त्यहाँबाट फेरि हेटौँडा निस्किने बाटो पनि बनिरहेको छ। र भिमान पुगेपछि चाहिँ अब बिपी हाइवे भेटिन्छ। र मैले यो तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ खास र मैले भन्नु खोजेको चाहिँ यो झन्डै झन्डै यो बेलटार बसादेखिको लिएर यो कटारीसम्मको र विशेष चाहिँ यो गाईघाट र नेपालटारको बिचमा एउटा अँधेरी के भन्छ खोला जङ्गल, त्यहाँ अत्याधिक दुर्घटना भइरहेको छ। र यो एरियामा पनि अत्याधिक दुर्घटना हुने गरेको छ। यसर्थ तपाईँहरू कोही साधनमा आइराख्नु भएको छ, नयाँ गाडी चलाएर भनेदेखि यो एरियामा चाहिँ अलिकति तपाईँहरू सावधानपूर्वक तपाईँहरू चलाउनु होला। किनकि दिनमा हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि कहिलेकाहीँ त दुईवटा तिनवटा पनि दुर्घटनाहरू भइरहेको खबरहरू आइरहेको छ। नत्र एउटा चाहिँ दुर्घटना यो क्षेत्रमा चाहिँ प्राय एकदम अत्याधिक दुर्घटनाहरू भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले सावधानीपूर्वक यो क्षेत्रमा चाहिँ तपाईँहरूले सवारी चलाउनु होला। र यो देखिएको गाउँ चाहिँ गोइरन, यो अत्याधिक धान फल्ने ठाउँ। अब यो थियो।
अब अहिले यो सडक बनिसकेपछि अब यो अब के भन्ने यसलाई विकास नै भनौँ, तर त्योभन्दा पनि यो एरिया चाहिँ एकदम यो मलिलो माटो, यो गैरन, यहाँ नजिक एउटा हात्तीमारा भन्ने दह थियो। हामी यहाँ पहिले पहिले गर्मीको महिनामा हामी पौडी खेल्थ्यौँ र पौडी खेल्न हामीले त्यहीँ नै सिकेको भन्दा पनि हुन्छ। र यो अहिले अब यो यस्तो धान मलाई लाग्छ, मकै, गहुँ अत्याधिक फल्ने ठाउँमा अहिले अब यसरी बस्तीहरू बढिरहेको छ, जग्गाको भाउ आकाशिएको छ र यहाँ स्तरीय होटलहरू, त्यसपछि अहिले म तपाईँहरूलाई सेवाको लागि रोडको छेउछाउमा रेस्टुरेन्टहरू पनि खोलिरहेको छ र यो तपाईँहरूलाई यो जानकारी दिएँ। र फेरि पनि म भन्छु, अलिकति यो ठाउँमा चाहिँ तपाईँहरूले सवारी चलाउँदाखेरि अलिकति धेरै हाई स्पिडमा नजानु होला, किनकि अत्याधिक दुर्घटना हुन त अब यो नयाँ बाटो भएको कारणले गर्दाखेरि अब कतिपय गाईबस्तुहरू, बाख्राहरू, कुखुराहरूले पनि बाटोमा जुन निस्किने भएको कारणले गर्दा त्यो र अब यहाँको बाटै पनि अलिकति त्यस्तै किसिमको छ। अब यो यसलाई इन्जिनियरिङ को त्रुटि नै त अब के भन्ने होला, अब यो के को उसले गर्दाखेरि र मैले यो तपाईँहरूलाई जानकारी गराएँ। यसरी ठाउँ ठाउँमा अब खाजा खाने ठाउँहरू छ, यो ठाउँलाई चाहिँ हामी गइरहौँ। र अब यहाँबाट चाहिँ तपाईँहरूलाई मैले फेरि भन्नै पऱ्यो, काठमाडौँ यहाँबाट भिमान 100 किलोमिटर, त्यसपछि 21-22 किलोमिटर सिन्धुली 70, 121, सिन्धुलीबाट खुर्कोट लगभग 40-45, 160, खुर्कोटबाट त्यसपछि नेपाल थोक लगभग कति 40-45 किलोमिटर होला। यहाँबाट काठमाडौँ टेन्टेटिभ 250देखि 300 किलोमिटर छ। अब पहिले हामी चाहिँ काठमाडौँ जाँदाखेरि लगभग 500 किलोमिटर दूरी पर्थ्यो भने अहिले हामीलाई झन्डै 150-200को किलोमिटरको डिफ्रेन्स छ र समय पनि हामीलाई अलिकति कमै लाग्छ यो बिपी हाइवे र मदन भण्डारी हाइवेले गर्दाखेरि। धन्यवाद।